I don't know, मलाई त यो पनि थाहा छैन कि हाम्रो खेलकुद मन्त्रालयको कतिजनालाई थाहा थियो कि सन्दिप भाइटालिटी ब्लास्ट खेल्न गइ पनि रहेछ कि नै। First of all, welcome to everyone. संसारको जुन जुन कुनाबाट हेर्दै हुनुहुन्छ सबैजनाले, नेपाल अथवा सबै कुरा सबै ठाउँहरूबाट होइन, सबैलाई एकदमै धेरै धेरै हृदयदेखि हार्दिक भनौँ न स्वागत छ तपाईँहरूलाई आजको लाइभमा। र आजको विषय भनेको म सबैलाई एउटा कुरा भन्न चाहन्थेँ कि मेरो फर्स्ट टाइम भनौँ न यो काउन्टीको वुस्टरसायरको टिममा मेरो सिलेक्सन भएको थियो, which was really nice and I was happy कि यो टिममा सिलेक्सन भएको छ। लेट्स चाहिँ कुनै पनि टिम होस् अथवा कुनै पनि के होस्, county is itself a big big thing for कुनै पनि एसोसिएट प्लेयरहरूको लागि, कुनै पनि प्लेयरहरूको लागि जुन चाहिँ स्पेसली नेपालबाट हुनुहुन्छ। अनि बिट हर्ट, सबैजनाको फोन आइरहेको थियो, सबैजनाको अब मिडिया पत्रकारदेखि सबैजनाको, मैले आम सरी मैले उठाउन सकिनँ, अलि हर्ट थिएँ यो कुराहरूदेखि। र एक्चुली म त्यो गेमहरूको लागि चाहिँ 27th of मेमा जानुपर्ने, 10 दिन अर्को कन्ट्रीमा बसेर त्यसपछि इङ्ल्यान्डमा पनि 4-5 दिनको अझै क्वारेन्टिन हुन्थ्यो। अल टुगेदर 15 डेजपछि म चाहिँ वुस्टरसायरको टिमको लागि खेल्नको लागि भनौँ न खेल्न पाउने थिएँ। I don't know कहाँ के कुरा पुगेन, कहाँ के भएन, अथवा भने नि मैले अब म जुन दिन मेरो फ्लाइट थियो त्योभन्दा पनि 1-2 दिन अगाडि पनि मैले एउटा ट्विट पनि गरेको थिएँ, कसैले हेल्प गर्छ कि। I don't know what's been going wrong यति बेला हाम्रो देशमा, हाम्रो वरिपरि के रङ भइरहेछ। I know सिचुएसन्सहरू त्यस्तो राम्रो छैन, एकदम च्यालेन्जिङ सिचुएसन छ यति बेला नेपालमा। आम सरी मैले कसैको मेसेजहरू पढ्न सकिरहेको छैन अहिले। I know एकदमै धेरै च्यालेन्जिङ सिचुएसन्सहरू छ र यो सिचुएसनको बावजुद पनि हामीले यदि गर्न नसक्ने कुराहरू केही थियो भने त्यो थियो कि अलि प्लेयरहरूलाई चाहिँ हेल्प गरिदिए हुन्थ्यो कसै न कसैले, होइन। हामीले एकदमै एकदमै गाह्रो भएर यो चान्सेसहरू पाउने गर्छौँ एसोसिएट नेसन्समा पनि, त्यसमाथि हामी नेपालको प्लेयरहरू भएर हामीलाई सानोभन्दा सानो अपर्च्युनिटी पनि एकदम ठुलो हुन्छ। र काउन्टी भनेको चाहिँ मैले भन्न पर्दैन जस्तो लाग्छ, यो चाहिँ one of the biggest opportunity हो कुनै पनि प्लेयरहरूको लागि। हरेक कन्ट्रीको प्लेयरहरू जानुहुन्छ, त्यहाँ गएर खेल्नुहुन्छ र त्यो अवसर पाएको थिएँ, त्यो अवसर पाउने पनि छु, पछि पनि अवसर पाउन सकिन्छ होइन, त्यस्तो होइन कि पाउनै सकिँदैन भन्ने। तर यो लापरवाही चाहिँ कहाँबाट भयो मैले अहिले पनि त्यो थाहा पाउन सकिरहेको छैन कि भिजा मेरो अब भिजासँग रिलेटेड कुरा हुने हो भने भिजा मेरो अलरेडी नै लागेको रहेछ, इन्डियामा पासपोर्ट अड्केको थियो, इन्डियाबाट कसरी किन ढिला भयो त्यो मलाई आजसम्म थाहा पनि छैन। इस्यु डेटहरू हेर्ने हो भने इस्यु डेट पनि एकदम धेरै अगाडिको डेट हो भिजाको। मैले हिजो भर्खरै पासपोर्ट पाएको छु, सबैजनालाई भन्न चाहन्छु म हिजो मात्रै मैले पासपोर्ट र भिजा पाएँ, जुन चाहिँ एकदमै अत्यन्तै ढिला भइसकेको थियो त्यति बेलासम्म। र मैले यदि म आजभन्दा 4-5 दिन अगाडि पनि हिँडेको भए सायद मैले 3-4 गेम त्यत्तिकै पनि गुमाउने थिएँ र अझै झन् यो 3-4 दिन अझै फेरि ढिला भयो। अल टुगेदर गर्दा लगभग लगभग झन्डै झन्डै 7-8 दिन 8-10 दिन ढिला जति भयो मलाई। र त्यो 8-10 दिन ढिला हुनाले चाहिँ अब त्यहाँ गएर टुर्नामेन्ट 14मा स्टार्ट छ, मलाई 10 डेज अर्को कन्ट्रीमा, त्यसपछि 15 डेज टोटल, सरी 5 डेजहरू चाहिँ अर्को कन्ट्रीमा, 10 डेज अर्को एउटा एम्बर कन्ट्रीमा, त्यसपछि चाहिँ 5 डेज युकेमा मैले क्वारेन्टिन गरेर अल टुगेदर मेरो 20 or 21मा म 3-4 दिन अगाडि हिँडेको भए पनि पुग्थेँ र त्यसले पनि धेरै नै ढिला हुने थियो। सो अ बिट हर्ट, किनकि पहिला पनि यो कुराहरू भोग्नु परिरहेछ मैले। I don't know कतिजनाले भोगेको छ, कतिजनाले भोग्नु भएको छैन होइन। लास्ट टाइम पनि एकचोटि म युएसको एम्बेसीमा जाँदा चाहिँ मसँग त्यस्तै नै मिसबिहेभ भएको थियो त्यति बेला भिजाको लागि।
त्यति बेला पनि एकदम मिसबिहेभ भएको थियो। मैले यो कुरा कहिले पनि त्यसरी खुलेर भनिनँ र I don't know यो कहिलेसम्म हुनेवाला छ। अहिले भयो फेरि होइन, अब यो मिसबिहेभ भनौँ कि लापरवाही भनौँ कि समय, कुन कुन मान्छेको कुन प्रायोरिटी के छ त्यति बेला एउटा अब हामीले गर्न सक्ने भनेको हाम्रो खेल जीवन बाहेक केही पनि छैन। सो I don't know अब कतिजनाले यो कुराहरू सिरियसली लिनुहुन्छ होइन। लास्ट टाइम युएसको भिजा पछि लाग्यो तर फर्स्टमा लागेको थिएन। त्यो यो पालि चाहिँ युकेको भिजा त लागिसकेकै थियो तर पासपोर्ट नेपालमा ढिला चाहिँ किन आयो, के कारणले ढिला भयो, फ्लाइट्सहरू पनि I hope I know as far as concern I know Nepal flight पनि आइरहेको थियो इन्डियाबाट, जुनमा हामी पासपोर्टहरू मगाउन सक्थ्यौँ र किन ढिला आयो अहिलेसम्म मलाई थाहा छैन। So it's really hurtful thing कि कति हर्ट हुन्छ एउटा प्लेयरलाई कि एउटा अपर्च्युनिटी उसको सामुन्ने आउँछ र उसले त्यो अपर्च्युनिटी पुरा गुमाउनु पर्छ होइन। यो हाम्रो लागि एउटा जब जस्तै हो, हाम्रो पनि हामीले मन पराउँछौँ यो गेमलाई होइन, हामीलाई रमाइलो लाग्छ र यति धेरै क्राइसिस भएको टाइममा चाहिँ अहिले यो बाहेक हामीसँग केही पनि उपाय पनि छैन। अब फेरि हामी कुरा गर्छौँ कि नेपालको क्रिकेट किन बढेन, नेपालको प्लेयरहरूले चान्स पाउँदैन। चान्स पाएको बेलामा कसले पो साथ दिइरहेछ, चान्स पाएको बेलामा कसले साथ दिइरहेछ? I don't know. हामी आजसम्म म चुप रहेँ किनभने ठिक छ जे छ, अब बिन थ्रु हेल एकदमै नराम्रो कुराहरूबाट गइसकेको, झुटो आरोपहरू पनि भोगिसकेको छु मैले, नाना थरीका कुराहरू पनि सुने, मैले सबै कुराहरू नेग्लेक्ट गरिराखेँ। I know like stardom पायो, अलिअलि लिग्सहरू खेल्यो, तर सबैको कति मान्छेहरूले चाहिँ एटिट्युड आयो भनिदिनुहुन्छ, कतिले घमण्ड भयो भन्नुहुन्छ, कतिले चाहिँ मात्तिन थाल्यो भन्नुहुन्छ। तर तपाईँ आफैले आफैलाई एउटा क्वेसन गर्नुहोस्, तपाईँले कतिजना प्लेयरहरूलाई चाहिँ नजिकबाट चिन्नु भएको छ? जतिजनालाई नजिकले चिन्नुहुन्छ त्यतिले थाहा पाउनुहुन्छ सबै कुराहरू। र फेरि भन्नुहुन्छ तपाईँ सबैजनाले कि प्लेयरहरूले चाहिँ चान्सहरू पाइरहेको छैन, नेपालको प्लेयरहरूले केही गर्दैन। अनि सानसानो अब म I know म पहिला पनि गइरहेको छु खेल्न, त्यति बेला मैले किन बोलिनँ होइन, गाह्रो नभएको होइन, पहिला पनि एकदम गाह्रोहरू भएको छ सिचुएसनहरू होइन, चाहे अस्ट्रेलियाको भिजाको लागि होस्, चाहे युकेको पहिला पनि, अनि युएसएको त मैले कतिचोटि भन्नु त्यो सबैलाई थाहा छ। यो पालि पनि म एउटा मात्रै दुःख लाग्ने कुरा के थियो भने मैले 26 अफ मेमा ट्विट गर्दा पनि, लिटरली मैले ट्विट गर्दा पनि नो बडी फ्रम कसैले पनि मलाई हेल्प गर्नको लागि जसलाई मैले मेन्सन गरेको थिएँ त्यहाँ त्यो ट्विटमा, nobody even showed any interest. कसैले पनि एक थोपा पनि मलाई न पर्सनल मेसेज गर्नुभयो, न कसैले पनि एकजनाले पनि ओके don't worry हामी आफ्नो तर्फबाट ट्राई गर्छौँ भन्नुभयो। अदरवाइज मलाई जहाँसम्म बिलिभ छ, I know visa issue भएको डेट्सहरू कहिलेको छ र I know नेपालमा त्यो पासपोर्ट्सहरू आउन सक्थ्यो। हेर्नुहोस्, यस्तो अपर्च्युनिटिज फेरि पनि आउँछ, तर अर्को टिममाथि के इम्प्याक्ट पर्ला त? अरू टिमहरूले फेरि हामीलाई लिन खोज्ला कि नै? अरू अब मानौँ नेक्स्ट टाइम म फेरि इङ्ल्यान्डको काउन्टीको लागि खेल्न जान्छु भने तिनीहरूको सबैजनाको माइन्डमा त त्यही कन्सर्न होला कि अब नेपालले त युकेको भिजा प्लेयरहरूले त्यस्तो गाह्रो भएर पाइरहेछ, we don't know कि हुनेछ कि नै, यो त्यो यताउता, अब सबैले त्यही कुराहरू गर्न थाल्नु भने त how can we त्यो डोर ओपन कसरी गर्ने त अरूको लागि? देशको गहना, देशको गहना, देशको गहना, कुन चाहिँ गहना? आफ्नो स्वार्थ हेरेर त भएन नि सबैले। कुनै एकजनाले पनि मलाई अहिलेसम्म भन्नु भएन कि सन्दिप we are with you. Actually एकजनाले पनि भन्नुभएको छैन मलाई, चाहे त्यो खेलकुदबाट कोही होस्, कसैले पनि आज अहिलेसम्म भनेको छैन कि सन्दिप हामी तिम्रो साथमा छौँ, don't worry, हामी आफ्नो तर्फबाट प्रयास गर्नेछौँ। एकजनाले पनि भनेन मलाई। It's not only about खेल्न पाएन र मैले आएर यस्तो भनिरहेको छु। It's about हाम्रो फ्युचर, हाम्रो नेपालको फ्युचर, हामी कसरी अगाडि बढ्ने त? I think Baburam Adhikari, you should focus on your own thing है। मैले यहाँ आएर तपाईँलाई भनेको छैन कि यहाँ आएर मलाई जोइन गर्नु सर, तपाईँको नाना थरी कुराहरू सुन्नको लागि हामीसँग पनि समय छैन। मलाई थाहा छ मैले के काम गर्नुपर्ने हो। सो प्लिज अहिले म एकदम मेरो मुड अफ छ होइन, सो प्लिज यहाँ आएर तपाईँले यस्तो यस्तो कुराहरू नभन्नुहोस्। के टिप्स छ भने तपाईँले दिनुहोस् मलाई। I'll tell everybody. Baburam Adhikari हुनुहुन्छ, खै को हो मलाई थाहा छैन, उहाँले मेसेज गर्नुभएको छ, nowadays your performance is not up to the level, so give 100% on your game. मलाई राम्रो सुविधा दिलाइदिनुहोस्, मलाई मात्र होइन हाम्रो सबै प्लेयरहरूलाई राम्रो सुविधा दिलाइदिनुहोस्, राम्रो वातावरण क्रिएट गरिदिनुहोस् तपाईँले होइन। तपाईँ पनि जबमा जानुहुन्छ होइन, तपाईँको पनि केही बिजनेस होला, तपाईँ पनि आफ्नो काममा ध्यान दिनुहुन्छ होला होइन। म तपाईँको जस्तो छैन कि तपाईँले भनिराख्नु कि यो गर्नुहोस् त्यो गर्नुहोस् त्यो गर्नुहोस् होइन। तपाईँहरूको अब माया पनि होला, तर सुन्नुहोस् एउटा कुरा, अब तपाईँ आफ्नो बिजनेसमा जानुहुन्छ होइन, आफ्नो काममा जानुहुन्छ, आफ्नो जबमा, हजुरको के हरेक दिन सधैँ राम्रो हुन्छ त? हरेक दिन राम्रो त हुने होइन नि। तपाईँले चाहेर त नराम्रो गर्न खोज्नुहुन्न नि, तपाईँले त राम्रै होस् भनेर सोच्नुहुन्छ। के एभ्री डे हजुरको राम्रो हुन्छ र? तपाईँले रिस उठ्दैन होला कुनै कुनै कुराले, तपाईँको मुड अफ हुँदैन होला, तपाईँको नराम्रो हुँदैन होला त? सो बेटर केही राम्रो कुरा भन्न सक्नुहुन्छ भने राम्रो कुरा भन्नुहोस् होइन, नराम्रो कुरा चाहिँ अहिले यस्तो बेलामा आएर तपाईँ चाहिँ नबोल्नुहोस्। It's not about shitty comments, it's about common sense यार। तपाईँहरूले के सिक्नुहुन्छ? तपाईँहरूले के यही सिकेर आउनु भएको छ कि कोही मान्छे माथि गइरहेछ, कुनै प्लेयर माथि गइरहेछ, कुनै प्लेयरले अपर्च्युनिटिजहरू पाइरहेछ भने सर एउटा कुरा यति पनि तपाईँले बुझिराख्नुहोस् कि कुनै टिमले एउटा भनौँ न तपाईँलाई चासो लिएर कुनै टिमले हजुरलाई किन्छ भने तिनीहरूले पैसा फाल्नको लागि किन्दैन। प्लेयरहरूसँग पोटेन्सियल हुन्छ, प्लेयरहरूसँग केही स्किल्स हुन्छ, त्यही भएर मात्रै लिनुहुन्छ। के तपाईँ त्यहाँ उहाँहरूभन्दा बढी जान्नुहुन्छ त? I'm sorry if I went on being a bit harsh, तर सत्य कुरा यही हो कि प्लेयरहरूले पहिला नि भोगेको छ, आउने समयमा नि भोग्नेछन् प्लेयरहरूले यो सबै कुराहरू। स्ट्रङ त म छु I know, but हरेक मान्छेको इमोसन्सहरू हुन्छ होइन, र I don't know कि अब अझै कति भिख जस्तै मागे जस्तो भयो यो त, कति कतिचोटि अझै भनिराख्नुपर्छ होइन। I don't know अब एउटा किन हामी प्लेयरहरू प्रायोरिटीमा किन हुँदैनौँ? हामी जहिले पनि अब भिजाको इस्युले कतिचोटि हामीलाई पनि गाह्रो भइसकेको छ, नोट अहिले लकडाउनमा, पहिला पनि कतिचोटि भइसकेको छ। नेपाल क्रिकेटले राइज गरेन, नेपाल क्रिकेट अरू कन्ट्रीहरू जस्तो भएन, नेपाल क्रिकेट कहिले टेस्ट राष्ट्र बन्ने, नेपाल क्रिकेटमा लगानी कसले गर्छ त? नेपाल क्रिकेटमा कसले प्लेयरहरूलाई साथ दिन्छ त? मात्रै ताली भएर त हुँदैन नि, प्लेयरहरूलाई साथ दिने को छ त यहाँ? प्लेयरहरू दुःखबाट गइरहेको बेलामा कसले होइन हामी छौँ तपाईँको साथमा, तपाईँले देशको गहना हो भनेर तपाईँले कहिले देखाउने त? कामले कहिले देखाउने त? कन्ट्र्याक्ट रद्द हुनुको दुःख चाहिँ यो मलाई मात्रै थाहा छ होइन। And I'm not depressed on one thing कि मेरो कन्ट्र्याक्ट रद्द भयो, ठिक छ, नेक्स्ट इयर छँदैछ, कुनै न कुनै बेला कुनै न कहिले न कहिले पर्फर्मेन्स भइराख्यो भने बाई गड ग्रेस कुनै न कुनै टिमले कहिले न कहिले लिन्छ होइन। तर भोलि आउने टाइममा अरू नेपाली प्लेयरहरूमाथि के इम्प्याक्ट पर्छ यो कुराको? अरू प्लेयरहरूलाई यो कुराहरूले कतिको गाह्रो बनाउँछ त? नेक्स्ट टाइम अब कुनै एउटा प्लेयर गइरहेको हुन्छ, मानौँ कुनै एउटा प्लेयरले अपर्च्युनिटी यसरी नै पायो भने उसको मनमा कतिको डर हुन्छ, उसले पनि त यही कुराहरू भोग्नु नपरोस् भन्ने त हाम्रो पनि चाहना छ नि। I don't know why किन यो सब भइरहेछ र कहिलेसम्म हुने र कहिले गएर रोकिन्छ होइन। This is not USA, UK, England, केही पनि होइन हाम्रो कन्ट्री, हाम्रो कन्ट्री नेपाल हो। तर हामी किन अहिले पनि यसलाई उठाउन खोजिरहेको छैनौँ र कोही उठाउन खोजिरहेछ भने किन त्यसलाई तल खसालिरहेछौँ? प्लेयरहरूले गाली यत्तिकै पनि खान्छ र नराम्रो हुँदा त त्यत्तिकै पनि खान्छ। शिकार त प्लेयरहरूलाई हुने नै हो जहाँबाट पनि। र I'm very much depressed on this thing कि हाम्रो कुनै पनि मान्छेले चाहिँ कुनै पनि I was so much hopeful कि यति त होप थियो कि कुनै न कुनै खेलकुद मन्त्रालयको तर्फबाट मलाई एकजनाले पनि फोन गर्नुहुन्छ कि सन्दिप केही छैन, एटलिस्ट हुन सक्थेन, भिजा लेट हुन सक्थ्यो, it's okay, it's okay, I won't mind, late पनि होस् केही छैन, तर एटलिस्ट कुनै एकजनाले पनि खेलकुद मन्त्रालयको तर्फबाट पनि कुनै एकजनाले पनि मलाई फोन गरेर भन्नु भएन कि सन्दिप चिन्ता नलिनु, हामी आफ्नो तर्फबाट ट्राई गर्छौँ, अर let's के पनि I don't know. मलाई त यो पनि थाहा छैन कि हाम्रो खेलकुद मन्त्रालयको कतिजनालाई थाहा थियो कि सन्दिप भाइटालिटी ब्लास्ट खेल्न गइ पनि रहेछ कि नै, थाहा छैन मलाई। I'm just very much concerned about future of Nepal cricket and future of Nepal as well. I don't know what's gonna happen here. I hope कहिले न कहिले त केही न केही त राम्रो हुने नै होला एक न एक दिन। जस्ट त्यही हो, म त्यही भन्न खोजिरहेको थिएँ कि I won't be a part of Vitality Blast अहिले विस्टर सर, because of भिजाहरू र पासपोर्ट डिले भएर, अनि त्यसमाथि अब फ्लाइट्सहरूको त्यस्तै अब आफ्नै दुःखहरू छ अहिले। फ्लाइट्सहरू पनि एकदम लिमिटेड फ्लाइट्सहरू गइरहेछ। इभन फ्लाइट्सतिर पनि अब एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ झन्डै झन्डै मिलाइसक्नु भएको थियो, तर समहाउ कन्ट्र्याक्ट रद्द हुनाले चाहिँ म अब जान पाउँदिनँ। Hopefully better luck to everyone, good luck everyone with all your कामहरू, एन्ड होपफुली अबदेखि यहाँबाट चाहिँ मुभिङ फरवर्ड सबैजना इमान्दार हुनुहुन्छ आफ्नो कामप्रति। Even if you think even 1% पनि आफ्नो कन्ट्रीको लागि सोच्नुहुन्छ भने कसैले पनि, hopefully. Thank you so much, thank you so much everyone for joining me here. Just wanted to let you know कि म I won't be a part of Vishwa sir अहिले, र reason behind this is delay of visa and passport, and I don't want play any blame game यता अब, र लापरवाही किन भयो भन्ने चाहिँ म सोध्न चाहन्छु।